पार्टीको जो अर्थ राजनीतिक दस्तावेज छ त्यसमा चाहिँ बन्द सत्रमा कुनै पनि समूहमा छलफल नगराइकन, सदस्य प्रतिनिधिहरूको बिचमा कुनै बहसै नभइकन हाम्रो केन्द्रीय पदाधिकारीज्यूहरूले, स्पेसली हाम्रो स्वर्णिम वाग्लेज्यूले अर्थ राजनीतिक दस्तावेज पेश गर्नुभयो। त्यसमा पनि अब ल समयको पाबन्दीले ठिकै छ भन्ने कुरामा हामी सहमति हुन सक्छौँ होला, तर अर्थ राजनीतिक दस्तावेज कस्तो आयो भने हाम्रो सङ्घीयतामाथि नै एट्याक गर्ने गरी अर्थ राजनीतिक दस्तावेज ल्याएको छ, जुन स्पेसली सुदूरपश्चिमको जनताले, मधेसको जनताले, कर्णालीको जनताले स्वीकार्न सक्दैनन् होला जस्तो मलाई चाहिँ लाग्छ।
3 दिनको समय हिजो नै हुनुपर्ने हो। अब कारणवश अब सङ्ख्यै बढी छ, त्यस कारणले होला। अब 76 जिल्लाबाट प्रतिनिधिहरू आइरहेछन् होइन, समस्या त होला, आफ्नो समस्या नहुने कुरा होइन, तर पनि अब के गर्ने त, अब राजनीतिमा लागिसक्यो, समस्यालाई अब सहज तरिकाले लिनु पऱ्यो हामीले। अब व्यक्तिगत रूपमा त समस्या होला, तर त्यस्तो समस्या केही छैन, ठिकै छ। व्यक्तिगत टाढा छ होइन, व्यक्तिगत रूपमा त होला समस्या नहुने कुरा होइन, तर समग्र रूपमा त्यस्तो केही लागेको छैन, ठिकै छ।
3-4 वर्षमा पार्टीले आफ्नो आकार चाहिँ वास्तवमा विशाल भइसकेको छ पार्टी, तर व्यवस्थापनको सन्दर्भमा चाहिँ केही कमी कमजोरीहरू छल्ल भएर देखिएका छन्। अलि व्यवस्थापन पक्ष बलियो हुनुपर्थ्यो, तर बुझ्दाखेरि पार्टीले हाई कमान्डमा पदाधिकारीहरूको चाहिँ सकभर चुनाव नहोस्, मिलेर जाउँ भन्ने एक्सर्साइज गरे हुनाले लम्बिएको भन्ने सुनिएको छ। तर जे भइरहेको छ अलि व्यवस्थापकीय हुनुपर्थ्यो, त्यो हुन सकिरहेको छैन।
हिजै नै सकिनुपर्ने हो, तर अब हाम्रो अब धेरै अब प्रतिनिधि भएको कारणले अब यस्तो भइसकेपछि अब ढिलो चाँडो त भइ नै हाल्छ होइन। समस्या भनेपछि समस्या नै छ, छैन भने पनि छैन। किन भनेपछि महाधिवेशनमा यस्तै नै हुन्छ सबैको, अब अरू पार्टीहरूमा पनि यस्तै नै हुन्छ। त्यसैले समस्या चाहिँ हामीले मानेको छैन। व्यवस्थापनमा त अलि फितलो त फितलो नै छ है, तर पनि अब नेपालको सबभन्दा ठुलो पार्टी भएको नाताले चाहिँ यसलाई पनि फितलो पनि मानिँदैन है, किनभने यति धेरै जनसङ्ख्यालाई चाहिँ सम्हाल्न चाहिँ अलिक गाह्रो नै हुन्छ है व्यवस्थापन गर्नलाई होइन। तर मलाई त लाग्दैन कि एकदम फितलो छ भन्ने पनि लाग्दैन है।